हाम्रो ससेज आलु फ्राई हो दिदी, यो
आलु फ्राई, ससेज, स्टिम मोमो।
आइसकेको छ। आलु फ्राई कस्तो छ त बाबा? Hello guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ फेरि म बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूले मेरो च्यानलमा 930 जना 30 सब्सक्राइबर सरी मैले भन्न चाहिनँ होइन। मेरो च्यानलमा चाहिँ अहिले चाहिँ 930 सब्सक्राइबर हुनु भइसकेको छ होइन, त्यही नै हो। अनि वाचिङ our पनि ठिकै छ होइन। अनि मैले यस्तो हप्ताको 3टा भ्लग हाल्छु भनेको थिएँ क्या मैले। शुक्रबार त हालिहाल्छु, शुक्रबार, मङ्गलबार अनि त्यसपछि आइतबार पनि हाल्छु भनेको थिएँ। हल्का आइतबार चाहिँ अब हाल्न पाइएन होइन, त्यही नै हो। अब अर्को हप्तादेखि चाहिँ सकेसम्म 3टा भ्लग हाल्ने कोसिस गर्छु। अनि आज चाहिँ हाम्रो एकछिन बाहिर निस्किनु छ होइन, काम छ दाजुहरूको सरकारी काम यताउता गर्दाखेरि अलिअलि काम छ। अनि म चाहिँ उठेर कफी सफी खाएर यहाँ ट्याक्क भान्जीलाई हेर्दै बसेको थिएँ। अघि त कस्तो मजाले कराउँदै थिइन् क्यामेरा देखेर। अघि अर्को अगाडिको टेकमा चाहिँ त्यो भिडियो उयो गर्दा स्टार्ट गर्दाखेरि ट्याक्क ब्याट्री सकेको छ। अनि त्यति बेला यसरी नै कराउँदै थिइन् नि, यसरी नै कराउँदै थिइन् मेरी भान्जी। आउनु आऊ आऊ। अहिले त फेरि कत्रो ठुलो भइसक्यो नि, एकैचोटि त्यो घुँडा मारेर हिँड्दाखेरि उहाँ परदेखि एकैछिन आइपुग्छिन् क्या। पहिला चाहिँ अलिक बिस्तारो हिँड्थिन्, अहिले त पल्टिनु पऱ्यो भने एकैचोटि 3 बल्ड्याङ यतादेखि पल्टेको एकैचोटि यता पुग्छिन् है। अनि मेरो बेड पनि आइसकेको छ होइन। अस्ति के प्र्याङ्क गरौँ भन्दाखेरि चाहिँ मेरो बेड पनि छैन, म घर जान्छु, म भुइँमा सुत्न सक्दिनँ भनेर प्र्याङ्क गर्नु भनेर भनिराख्नु भएको थियो। ठिक्क मैले त्यो दिनको इन्ट्रो मात्रै स्टार्ट गरेको थिएँ, ठ्याक्कै बेड आइदिरहेको क्या, नत्र मैले त्यो प्र्याङ्क हान्नु पऱ्यो भनेर आएको थिएँ। त्यही दिन चाहिँ एकछिनमा इन्ट्रो दिएर खाना खाने बित्तिकै भरे त बेड पो आइदिरहेको रहेछ। अनि त्यहाँदेखि त्यो प्र्याङ्क भएन, ठिकै छ, बेड आइसकेको छ। अनि टक्क यसै सुतिन्छ। अनि मुनि कुसन चाहिँ राखिएको छ, यहाँनिर नानीलाई टाउको ठोकाउँछन् कि अस्ति नै आउने आएकै दिन चिसोको टाउको ठोकाएको थियो। ए हात चाहिँ हटाइदिनु मेरो, यहाँ चाहिँ के गर्नु यी? आज घुम्न जाने कि नजाने नानी? भान्जी, ए सना, सना, आज घुम्न जाने कि नजाने? आज घुम्न जाने कि नजाने हामी? नजाउँ ल, जाने कि नजाने? नजाने भन्दा हुँदैन। अहिले एकछिनमा उसले लिटो सिटो खाएपछि आएर ए मलाई यहाँ पक्रेर उता ढोकातिर हेरेको हेरे हेरेको हेरे गर्छिन्, जसरी पनि लानै पर्छ। फेरि खानुभन्दा अगाडि लगेको भने हुँदैन, खाइसके पछाडि नै लानुपर्छ। हिजो खानुभन्दा अगाडि लगेको थियौँ भिनाजु र म एकछिन उता चोक जाने काम परेर गएको थियौँ। अनि त्यति बेला लिएर गएको, अनि भरे ल्याएर खुवायौँ। खुवाएपछि त फेरि पनि जाने कि जाने पुरै त मलाई आएर हेरेर यता अब प्रायः अहिले मै लगिरहेको छु नि त बाहिर। अनि त्यसपछि बाहिर मैले चाहिँ अब यसो यता ढोकातिर गयो भने ए यो जान आँट्यो भनेर पुरै आइहाल्छ नि क्या, बोलाएर यो गर्छिन्। अनि त्यस्तै छ होइन। अनि लुगा फेरेर ज्याकेट अर्को फेरेँ, पेन अर्को फेऱ्यो भने पनि यो बाहिर जान आँट्यो भनेर। अनि दिदीहरूले त्यहाँ पैसा दिएको, अब दोकान जानको लागि पैसा दिएको देखिन्छ नि त होइन, पैसा दिएको देखिनु भने पनि ए हतार हतार आएर चिच्याएर है पुरै मलाई पनि लैजा भन्ने टाइपको जस्तो अलिकति यो गर्छन्। लास्टै बाठो भइसकेको छिन् अहिले चाहिँ। अनि त्यही नै हामी अब एकछिनमा नानीलाई लिएर म र नानी घुम्न जान्छौँ, कता जान्छौँ होइन। अस्ति त्यो डाँडातिर गएको थिएँ, अब आज चाहिँ कता जाउँ भनेर सोचिरहेको छु। आज भिडियो नै स्टार्ट गरिरहेको छु। अनि त्यही नै हो, घाम मजाले लागिरहेछ। ए मान्छे त उहाँ पर उहाँ पर, अब बाफ्रे बाफ्रे बाबाको स्टुडियोमा यहाँदेखि देखिन्छ नि त, आवाज सुन्छन् कुदिहाल्छिन्। सो अब चाहिँ म खाना खाएँ मैले, अब दिदी भिनाजुले खाना बाँकी छ। म चाहिँ एकछिन नानीलाई बाहिर लिएर जान आँटेको, टाइम पनि छैन, तर एकछिन भयो भने
बा भन्दै हात हलाउँदैछ नि त।
टाइम त छैन नि हामीसँग होइन,
टाइम छैन, we don't have time.
तर 5 मिनट भयो भने मसँग अहिले आउन मानेको थिइनँ नि यहाँनिर होइन बहिनी, आउन मानेको थिइनँ नि।
आम्मामा,
म ढोका खोलेपछि जादु हुन्छ यहाँनिर, जादु।
मामाको जादु कला हेर। अब कहाँ जाने? भित्र बस्ने कि बाहिर जाने?
ए
ए सरक्कै आयो त मान्छे त, अनि मान्छे त सरक्कै आयो त, सरक्कै।
भाइ नाना सार्यो सोर्यो माथि,
एकछिन ल, यहाँ चप्पल लाउँछु र चिसो छ।
यहाँ सानोको नाना सोर्यो, खुट्टी पनि पक्रियो तल।
यता फर्कन, यता।
लु ल्याप च्याप्पै टाँसियो, जुको टाँसेको जस्तो।
टाटा टाटा, हामी गयौँ घुम्न, टाटा गरिदेऊ न छिटो न, छिटो न त फेरि लाग्नु है म।
छिटो छिटो म भाका दिनु भकाउँछु मात्रै लाउँदिनँ।
ल ढोका ढप्काउनु मात्रै ल। हामी लाग्यौँ, कहाँ लाग्यौँ? घुम्न। घुमी घुमेर जान्छौँ, टाइम त छैन नि। उहाँ अर्को ठुलो भिनाजु पनि आउन आँट्दै हुन्छ, उहाँ पनि जानुपर्ने हो होइन। अर्को भान्जी, ठुली भान्जी पनि आउँदैछिन्। र पनि हामी खाइसकेपछि उसको खाजा नास्ता खाइसकेपछि एकछिन चाहिँ घुम्न जानै पर्छ। कस्तो कालो आयो त हौ, यस्तो कालो त थिइनँ म। ए ओके ओके। सो हामी चाहिँ बाहिर आइसकेको छौँ होइन। एकछिनमा अनि लिएर जान्छु नानीलाई। यहाँ एउटा हातले फेरि गर्नु कस्तो अप्ठ्यारो हुन्छ क्या, एउटा हातले नानी बोक्नुपर्छ अनि एङ्गल चाहिँ अलिक नमिलेको होला, ठिकै छ र पनि। सो अहिले चाहिँ हामी जाँदैछौँ होइन। अरू बेलाको जस्तो म धेरै टाढा चाहिँ लाँदिनँ, एकछिन उति परसम्म बाटै बाटो लाग्छु। अनि हामी जान्छौँ, ढिलो भइसक्यो जान, उता पनि 11 बजी जाने भनेको 10:45 जस्तो भइसक्यो यहाँनिर। ए आ आ आ आ आ हा हा, उसलाई एक यति घुमाउन पाएँ यस्तो खुसी हुन्छ नि, यस्तो खुसी हुन्छ नि। हाय हाय, घाम पनि पुरै टलक्क लागेको छ। ए बाबा ल हेर, गाडी देख्ने बित्तिकै फर्की फर्की हेर्छिन् उनी। हामी चाहिँ अहिले फर्किँदैछौँ होइन, धेरै टाढा गएन म, यहीँ नजिकै, टाइम पनि छैन होइन। दिदी भिनाजुले भात खाइसक्ने बित्तिकै हिँडिहाल्ने हो, त्यही भएर म थोरै एकछिन मात्रै घुमाएर हिँडेको। यहाँ हेर न, क्यामेरा हेर त के रहेछ क्यामेरामा। एहे एहे, उफ, हिँड ल यसरी सुई सुई। अब हामी गाडीमा घुमी घुमी जाने, गाडीमा घुमी घुमी गर्न जाने। ल हामी चाहिँ आइसकेको छौँ, जाँदैछौँ माथि। ट्याङ ट्याङ, ए ए ए, उक्लिन गाह्रो हुन्छ त। पुतली हो पुतली कति राम्री, रङ्गी चङ्गी पुतली कति राम्री, पुतली हो पुतली कति। यो गीत चाहिँ साह्रै मनपर्छ मलाई। अहिले चाहिँ हामी आइहेरी भुइँमा बसिरहेको छौँ। मैले यहाँ ढोका लगाएकै छैन, ढोका लाउँछु। ए अब होइन जाने होइन, भयो कहाँ फेरि धेरै जान मिल्दैन नि। आज हाम्रो सर्ट राइड भयो नि त, सर्ट राइड है, सर्ट राइड भयो, हामी जान मिल्दैन अब। अब एकछिनमा दिदीले भित्र धन्दा गर्दै हुन्छ। उफ गलिन्छ म चाहिँ, त्यही नै हो। अब एकछिनमा सास फेर्न देऊ न, सास फेर्न एकछिन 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 एकछिन, फेरि एकछिन एकछिन, फेरि गर न। ए पुन्टे साहु यता हेर न। सो अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ होइन, एकछिन निस्किन्छौँ, तपाईँहरूलाई म एकछिनपछि भेट्छु है त। सो गाइस अहिले चाहिँ भनेको हामी ट्याक्क चोक आइसकेको छौँ अनि ठुलो भिनाजुलाई पर्खिरहेको छौँ होइन। ठुलो भिनाजु अब 2 मिनट पछि आउँछ अरे।
देख्नै हुँदैन कि, अचम्म लाग्छ।
यहाँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो साना, ए साना साना बाबा मामा मामा
क्यामेरा अरू बेला चुप्प लागेको मान्छे पनि नि क्यामेरा देखेपछि चाहिँ उसको भयभरको स्वर निकाल्छ।
मामाको भ्लगमा नबोली हुँदैन नि त, बोल्नै पर्छ नि। सानाले नबोली त यहाँ काम हुन्छ।
उसले बोल्छ हेर्देऊ अरे मामालाई, हेर्देऊ अरे, हेर्देऊ न त उता, हेर्देऊ हेर्देऊ हेर्देऊ।
आज हामी पुरै, आज फेरि निस्किँदा कस्तो भइरहेछ दिदी? हामी धेरै दिनपछि निस्क्यौँ नि त तिनजना।
खै म त झुकेर घरिघरि निकाल्नुहुन्छ। पशुपति गएँ एक दिन, एक दिन दिदीलाई पुगाउन एयरपोर्ट गएँ, अनि आज तेस्रो दिन औँलामै गर्न मिल्छ क्या, कति दिन निस्क्यो भनेर भने।
ए नि है, तर भिनाजु र म त निस्किरहेको छौँ, काम पर्छ चुसो चुसो। हामी चाहिँ न्यु रोड भन यता कहाँ भन।
म नानीलाई सुताउने टाइम हुन्छ कि ठ्याक्क मिल्दैन। अब अघि पनि झगडा गरिरहेको थिएँ, त्यही पनि मैले अहिले बोकेर अब आज काम परेर लिएर हिँडेको।
हाँसिदिँदैछ सानो मान्छे पनि हाँसिदिँदैछ। ल ट्याक्क हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ।
दिदी पनि जाने, काकी पनि जाने,
ठुलो भिनाजु ठुलो भान्जी यहाँ चाहिँ हाम्रो साना रातो पिरो भएको छैन आज गर्मी।
त्यस्तो त आउने हो त, तर टाइम लास्टै रातो पिरो भइसक्यो मान्छे गर्मी।
पाकिसक्यो।
अब बाहिर फ्रेस हुन्छ मान्छे, फ्रेस हुन्छ बाहिर निस्केपछि।
कति मिनटको काम हो? कति मिनटको काम हो?
बन्द छ।
यो पानी हाल्छु न त यहाँ नानीलाई, खान्छ सुक्खा लाग्यो होला हौ।
ए अप्ठ्यारो छ त निस्किन त।
हेर त मामालाई हेर भन।
खोइ त अनि मामालाई खै बोलाएको त आज तिमीले? हँ साना, मामा भनिदेऊ न आज।
मामालाई खोइ। ओ आमा।
अहिले चाहिँ हामी बाहिर निस्केको छौँ, नानी नमानिरहेको ठाउँ बस्न। ए रोको छ रोको छ, कराछ कराछ। शिला दिदी, म, भान्जी बाहिर आएको छौँ। दिदी, आज किन नानी मानिन?
एकै ठाउँ बस्नु मान्दैन नि त हो।
अनि त्यही भएर ए नचलाउ न, हामी बाहिर आएको छौँ। बाहिर हेर न गाडी, हेर न उता बाइक गाडीहरू कति कुदिरहेछन् त हौ, हेर हेर। त्यहाँनिर ट्याक्सी दाइले चाहिँ जाने हो भन्दै सोध्दै हुन्थ्यो।
चिसो रहेछ नि बाहिर त,
हामीले ट्याक्सी दाइले जाने हो भन्दै हुन्छ, जाऊँ त, हाम्रो गाडी छोडी जाउँ होला।
चिसो रहेछ। टोपी ल्याउनु पर्छ सानाको।
ब्यागमा थियो टोपी, मैले ब्यागमा राखिदिएको थिएँ,
कसको ब्यागमा? मेरो कि बिनाजुको?
त्यो अर्को भिनाजुको ब्यागमा।
ए हो र, चिसो रहेछ।
राउन्ड अन अ बस, ए के पो थियो बहिनी त्यो round on a bus,
Wheel on a bus go round and round, round and round.
wheel on a bus go round and round,
People on the bus go all through town, all through town, up and down, up and down.
up and down. A okay,
People on the bus go up and down, up and down.
हामीले देखाइदिन्थ्यो एकचोटि मामा भान्जीलाई। ए मामा त कालो आयो,
त्यस्तै छ त मामा।
कालो आयो।
खै मलाई हेरौँ, म त जुनै बेला पनि राम्रो देखिन्छु त अनि। ल सफी पछि।
हामी पनि राम्रै छौँ, राम्रै छौँ।
People on a bus go up and down, up and down.
अहिले त खुसी हुनुहुन्न नि उहाँ त आमामा भित्र
गाला रातो रातो भएछ गर्मीले।
त आएर हो।
अनि सुन न, अनि म अर्को पनि भन्छु ल। Door on the bus go open and shut, के पो थियो, open and shut, open and shut. मलाई फेरि कस्तो मन परेको भने आज बिहानदेखि गाएको गाइछु म।
मलाई यो ताराबाजी र कुकुरी गाँ चाहिँ कन्ठै भइसक्यो क्या गाउँदा गाउँदा।
त्यो त मलाई सानोमै भयो, पहिला हामी पढाएको पनि थियो त बुकमा।
अनि मामा आयो घोडा पनि थाहा छ,
हेर्नु न यहाँ कस्तो कन्सन्ट्रेट गरेर हेर्दैछ बाटोको भ्यूहरू पुरै कन्सन्ट्रेट गरेर गाडी हेर्छ हौ सानाले।
गाडी छ नि त अगाडि, ह्याप्पी हुन्छ मान्छे।
साना पनि बाबासँग पछि ट्राभल गर्छ कि क्या हो, ट्राभलिङ गर्ल हुन्छ होला साना पनि हो। हो हेर हेर, आँखा झिमिक नपारी हेर्छ त हौ कालु त।
हुन्छ गर्छ नि सानो, टिकी लगाएको छ मान्छे, रातो रातो भएको छ। अहिले चाहिँ हामी टक्कै यहाँनिर खाजा खान आएको छौँ होइन, गाडी यहाँ पार्किङ छ। अब चाहिँ खाजा खाएर हामी घर निस्किन्छौँ। सो हाम्रो फ्राई मोमो आइसकेको छ, सिलु दिदी खाँदै हुनुहुन्छ।
नबोले सिलो मोमो कस्तो छ? आज मोमो नि खाने भन्यो।
ल हाम्रो ससेज आलु फ्राई हो दिदी, हो
आलु फ्राई, ससेज, स्टिम मोमो।
आइसकेको छ। आलु फ्राई कस्तो छ त बाबा? टक्क हाम्रो खाजा खाने टाइम भएको छ होइन। एकदम बिहान पनि मैले हल्का थोरै थोरै भात खाएको थिएँ, आज चाहिँ साह्रो रुचेको थिएन, अनि खाजा ह्याप्पी ह्याप्पी रहेछ। त्यही नै हो। अब चाहिँ हामी एकछिनपछि घर जान्छौँ। नानी निन्द्राले पुरै आकुल भइसकेको छिन्, घर गएर टट्ट नानीलाई सुताउने त्यस्तो कुरा हुँदै गर्छ। अब तपाईँलाई एकछिनपछि भेट्छु है त गाइस।
अहिले चाहिँ हाम्रो सबै खाली भइसकेको छ प्लेट होइन, खाइसकेको छौँ। अब चाहिँ हामी घर निस्किन्छौँ होइन। रात पनि पर्न आँट्यो, 4, 4:30, 5 भइसकेको छ। नानी पनि निद्राले पुरै भइरहेको छ। अब चाहिँ हामी निस्किन्छौँ। सो गाइज, अहिले चाहिँ भनेको हामी घर आइसकेको छौँ। घर आएर पनि टक्कै यहाँनिर कफी खान आँटेको होइन। अनि त्यही नै हो, नानी उताभित्र छिन्, मिलाजी यता भिडियो सुटमा लागिसक्नु भएको छ, दिदी पनि भित्र नानीसँग छिन्, म चाहिँ यहाँ कफी बनाएको छु। अब अहिले एकछिनमा खाने हो होइन, त्यही नै हो। अब फेरि एकछिनमा बाहिर पनि निस्किनु पर्ने छ, हामी फेरि सबैजना निस्किन्छौँ होला एकछिन नानी सुतिसके पछाडि। अनि त्यही नै हो गाइज, अब एकछिनमा हेर्दै गरौँ होला है त। सो गाइज, अहिले चाहिँ भनेको बेलुकाको 7 बजिसकेको छ, हामी बाहिर निस्किने भनेको थियौँ होइन। अनि नानी भर्खर उठिन्, त्यो भएको कारणले रात परिसकेको छ, 7 बजिसकेको छ। अब चाहिँ किन जानु होइन, रात परिसक्यो, फेरि आउँदा आउँदा पुरै राति नै हुन्छ। भिनाजुको हल्का एक दुईवटा पेन्टहरू सपिङ हान्नुपर्ने थियो, त्यही भएर आज चाहिँ गएनौँ हामी। माथि यहाँ त्यो के भन्छ त्यो पाइप ट्याङ्कीको, ग्यासको ट्याङ्कीको पाइप छिराउनको लागि त्यो वालमा ग्रिल गर्दै हुन्छ क्या, हाम्रो यहाँ गरेको थियो। अनि त्यही कारणले नै उठेको थियौँ क्या नानी यहाँ ग्रिल त्यो भित्ता छेड्दाखेरि कराएर साउन्डले उठेको थियौँ। माथिबाट चाहिँ साउन्ड आइरहेको छ होइन, त्यही नै हो। नानीभित्र चाहिँ भिनाजु यता आफ्नो स्टुडियो रुममा हुनुहुन्छ, दिदी नानीसँग, म यहाँ बाहिर बसिरहेको थिएँ। नानी अहिले भर्खर यहाँ उठेर आएको थिइन्, फेरि गइन् होइन। अनि आजको भिडियोमा अब यति नै थियो होइन। Hope you guys enjoy the video. Video मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला। Thanks for watching, bye bye.